स्वामीजी, मानव जीवनमा चाहिँ हामीले मांसाहारलाई चाहिँ स्वीकार गर्ने कि शाकाहार मात्रै स्वीकार गर्नुपर्ने हुन्छ?
यस्तो छ, यो त आफैमा भर पर्ने कुरो हो नि त।
हजुर।
आफ्नो आवश्यकता के हो, शरीरको आवश्यकता के हो, आफ्नो मनको आवश्यकता के हो, यो कुरोमा निर्धारण हुने भनौँ। यो त व्यक्ति नै पछिको फरक फरक हुने भने अब आफूलाई मासु खान चाहिँ अत्याधिक मन लाग्छ, मिठो लाग्छ, मासु भात मजा आउँछ खान भने खाने हो नि, अब के कुरोले रोक्नु छ। र अब यो भित्रैबाट भावना चाहिँ जाग्दैन, खान मन लाग्दैन, अथवा चाहिँ तपाईँको शारीरिक आवश्यकता पनि भइदिन चाहिँ सक्छ। मासुमा पाइने जुन कुरा छ, जुन प्रोटिनको कुरा छ, यो कुरा चाहिँ कतिपय शरीरमा चाहिँ चाहिने नै भयो, त्यो त सबैको शरीरमा चाहिन्छ। तर चाहिँ यदि मासु बाहेक अरू केही कुरा खाएर चाहिँ त्यसलाई पूर्ति चाहिँ गर्ने चाहिँ स्थिति छैन भने मासु खानै पर्ने पनि हुनसक्छ। अनि आफूले के कामकाज गरिन्छ, शारीरिक श्रम गर्ने मान्छे हो भने उसको लागि मासु खान जरुरत हुनसक्छ। श्रम नगर्ने मान्छे चाहिँ सामान्य किसिमको चाहिँ अफिसमा बसेर कामकाज गर्ने, फिजिकल्ली चाहिँ काम हुन्न भने त अब मासु नखाँदा हुनसक्छ। तर दिनभरि भारी बोक्ने खालको काम चाहिँ गर्ने मान्छे छ भने मासु खानुपर्ने हुनसक्छ नि फेरि।
हजुर।
त्यो भएर आफैमा भर पर्ने भयो। आफ्नो शारीरिक आवश्यकता के हो र आफ्नो मानसिक आवश्यकता के हो, मन लाग्ने हो कि होइन, जरुरत हो कि होइन, आफूलाई भित्रबाट खाम खाम लाग्ने हो कि होइन, अथवा दया जाग्ने पो हो कि, त्यो भएको कारणले चाहिँ आफैमा भर पर्ने कुरा भयो।
अनि स्वामीजी, अनि मांसाहार गर्ने मान्छेको चाहिँ त्यसको फल चाहिँ पछि देखिन्छ या देखिँदैन मांसाहार गर्ने?
फल त यस्तो हुन्छ, तपाईँको खासै यो आहारले फरक पार्दैन, मैले देखेको त भावनाले फरक पार्छ कि तपाईँले कुन भावले खानुहुन्छ भन्ने कुरा हो कि। तपाईँको भोजन चाहिँ शुद्ध नै भोजन तपाईँले लिनुभयो, तर भाव राम्रो छैन भने भोजन चाहिँ पोइजनस हुन्छ नि। अनि तपाईँको भाव चाहिँ बडो शुद्ध छ, पवित्र भावले चाहिँ तपाईँ खाँदै हुनुहुन्छ भने तपाईँले गलतै कुरो मासु अथवा अरू नै केही दारू पानी नै खाइदिँदै हुनुहुन्छ भने पनि त्यसले खासै नकारात्मक असर नपार्ने चाहिँ स्थिति बन्छ नि। त्यो भएको कारणले पहिलो कुरो हामीले रुट पत्ता लगाउने हो, रुटबाट काम गर्ने हो। भाव के छ, भाव शुद्ध छ अथवा भाव अशुद्ध छ, अथवा भावभन्दा तल्लो विचार, त्योभन्दा तल्लो शरीर। अब तपाईँले भाव चाहिँ शुद्धै थियो, तपाईँको मासु खाँदाखेरि भाव चाहिँ बडो राम्रै थियो, तपाईँको प्रेमपूर्ण नै मान्छे हुनुहुन्थ्यो, अब खानुभयो तपाईँले, अब एउटा मनमा पनि एउटा खामखाम लाग्ने चाहिँ तपाईँको चाहना थियो, शरीरको आवश्यकता पनि भयो, तपाईँले खानुभयो भने तपाईँको भावनात्मक रूपमा चाहिँ कुनै पाप हुन पुग्दैन। तर शरीरले चाहिँ प्रतिक्रिया त गर्छ नि, मासु खाएपछि शरीर अलि भद्दा भइदिन्छ, अलि भारीपन भइदिन्छ, हल्काफुल्का हुँदैन नि। अनि तपाईँ यदि मासु पेटभरि चाहिँ खाएर तपाईँ ध्यान गर्न खोज्नुभयो भने ध्यानमा पनि एउटा उडान हुँदैन नि। तपाईँको अचेतनको चाहिँ जुन गहिरो चाहिँ स्थितिमा प्रवेश गर्न सकिन्छ, शरीर र मन चाहिँ शुद्ध भएको अवस्थामा साह्रै जस्तो कि महिनौसम्म वर्षौसम्म चाहिँ फलफुल अथवा अरू शाकाहारी भोजन गरेर चाहिँ गर्दाखेरि चाहिँ ध्यानमा प्रवेश गर्दाखेरि चाहिँ जुन हिसाबले चाहिँ गहिरो स्थितिमा प्रवेश गर्न सकिन्थ्यो, मासु बेसरी खाएर चाहिँ त्यो स्थितिमा पुग्न धौधौ नै पर्छ नि। त्यस कारणले गर्दाखेरि एउटा भावनात्मक रूपमा के असर परिरहेको छ भन्ने कुरो हुने भयो, दोस्रो विचारको तलमा हुने भयो, र अर्को चाहिँ शरीरको तलमा हुने भयो। मासु खाँदा के हुने भयो, शरीरको रूपमा शरीरको एउटा प्रतिक्रिया दिन्छ उसले, के को मासु खानु भएको छ त्यही अनुसारको शरीरले झन्डै झन्डै ढाँचा लिँदै जान्छ।
हुन्छ।
र अर्को विचारको तलमा पनि एउटा ठिक अथवा बेठिक, तपाईँले कुन विचार छ यो चाहिँ तपाईँमा फरक पर्ने भयो। तपाईँले जस्तो कुनै मरेको सिनुको चाहिँ मासु खाइदिनु भयो, तपाईँलाई अलिकति खाँदाखेरि चाहिँ बेग्लै नराम्रो चाहिँ भाव जागिरहेको थियो, त्यस्तो किसिमको चाहिँ विचार तपाईँलाई चाहिँ तपाईँको मनमा चलिरहेको थियो भने त्यसले तपाईँलाई फाइदा गर्दैन, भोलिपल्ट चाहिँ बिमारी पारिदिन सक्छ। यसले के गर्यो, यो विचारमा पनि तपाईँलाई चाहिँ प्रवेश गराइदियो। अर्को चाहिँ भावनात्मक रूपमा तपाईँ खाँदाखेरि कुनै एउटा सामान्य रूपमा लिएरै खाइरहनु भएको थियो अथवा तपाईँलाई चाहिँ भित्रबाट ग्लानी भइरहेको थियो, ओहो मासु पो खाएँ, जनावरको जीवन चाहिँ मैले सकेँ, कसैको हो।
त्यस्तो भइराख्नु।
अब यो भएको छ भने चाहिँ के भयो, तपाईँले भावनात्मक रूपमा तपाईँलाई गिल्टी फिल भएको छ नि। अब कि चाहिँ तपाईँले गिल्टीलाई ठिक गर्नु पऱ्यो, गिल्टी नहुने भएर मासु खानु पऱ्यो, कि चाहिँ प्रेमपूर्ण भएर बस्नु पऱ्यो र मासु छोड्नु पऱ्यो, दुईवटा मात्र विकल्प चाहिँ हुने भयो।
हजुर।
अब यो गिल्टी सामाजिक कारणले भएको पनि हुनसक्छ, अथवा चाहिँ तपाईँलाई जसले चाहिँ सिकाए भने अरूले भन्दा हुन् ए मासु खानु ठिक हुन्न, कुनै प्राणीको हत्या गर्ने हो, अरूको ज्यान लिएर मासु खाने आफू भनेर भनेको कारणले चाहिँ तपाईँलाई त्यो भित्रबाट गिल्टी फिल भएको हो भने त्यो गिल्टीलाई हटाउने हो, बुझ्ने हो, प्रष्ट हुने हो र मासु भात खाने हो, पेटभरि खाने हो। कहिलेसम्म तपाईँलाई मासु भात खान मन लाग्छ खाने नै हो। तर तपाईँलाई एक दिन चाहिँ दया जाग्यो, तपाईँभित्र अचानक करुणा जाग्यो, अरे म त के गर्दैछु, म कसैको जीवन खाइरहेको छु।
एक दिन होइन, सधैँ भइरहेको छ त्यस्तो।
तपाईँलाई यो भाव जागेको, प्रेमको भाव जागेको छ भने चाहिँ मासु नखाँदा नै राम्रो हुन्छ।
कस्तो हुने स्वामीजी, 5-6 महिना 7-8 महिना नखाने, अनि बिचमा चाहिँ मैले 15-20 वर्ष जति सानोदेखि खाएन, बिचमा चाहिँ सुरु भयो, अझ बिचमा छोडिने, अझ परिस्थितिवश अलि खाइनँ, अनि खाएपछि पनि आफूलाई नराम्रो भए जस्तो लाग्ने, मैले चाहिँ राम्रो गरिनँ जस्तो लाग्ने, अनि फेरि केही समय छोड्ने, त्यस्तो त्यस्तो भइराख्ने।
अब यो कुरोमा आफै प्रष्ट हुनु पर्यो। तपाईँलाई यो समाजको कारणले, अरू कसैले सिकाएको कारणले यो फिल भएको हो कि अब हो अन्तर्मनबाटै चाहिँ तपाईँलाई गिल्टी भएको छ र अब तपाईँलाई सकभर चाहिँ मासु छोड्न पाए हुन्थ्यो, यो चाहिँ नखाम भन्ने चाहिँ तपाईँलाई भाव जाग्छ भने
समाजको कारणले अन्तर्मनबाट नै हो। सर्कल सबै मासु खाने भयो पनि आफूलाई चाहिँ सबैले खानुपर्छ खानुपर्छ भन्यो भने आफूलाई चाहिँ मैले नराम्रो साँच्चै नगर्नु नखानुपर्ने रहेछ, खाएँ जस्तो लाग्ने।
यो छ भने चाहिँ अब भित्रबाट अलिकति दयाको भावना जाग्न खोजेको हो होइन। दयालाई प्रेममा बदल्ने हो र प्रेम करुणामा बदलिन्छ अन्तिममा। त्यसो हुँदा चाहिँ नखाने नै हो, यो हुँदा चाहिँ नखाने हो। अब यो चाहिँ तपाईँले एउटा यही नै हो धार्मिक बाटो भनेको चाहिँ यही हो। तपाईँले दयाबाट सुरुवात गर्नु, तपाईँलाई भित्र कुनै न कुनै रूपमा चाहिँ एउटा दया लाग्न थाल्यो।
हजुर।
अब फेरि यति मात्र भएर चाहिँ बस्यो भने पछि चाहिँ तपाईँको जीवनको उत्तरार्धमा चाहिँ मासु फेरि खानुपर्छ कि भन्ने भाव जाग्दिन सक्छ। यसलाई तपाईँले प्रेममा बदल्न सक्नुपर्छ र यसलाई तपाईँले करुणामा बदल्न सक्नुपर्छ। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई यो मासु नखाइएको कारणले तपाईँमा चाहिँ एउटा निश्चलता पनि आउँछ, एउटा बोधको क्षमता पनि बढ्छ, यो पनि भइदिन पुग्छ एक। अनि अर्को कुरा के भइदिन्छ भने तपाईँको करुणाको क्षमता नै बेसी भइदिन्छ, यो चाहिँ हुन्छ। त्यसैले
हजुर, शरीर र मनले चाहिँ मांसाहार चाहिँ एक्सेप्ट गर्छ, स्वीकार गर्छ भने चाहिँ पाप पुण्य त्योमा कुनै आएन। उसको शरीरले पनि मागिरहेछ ठिक छ, उसको अन्तरात्माले पनि उसलाई स्वीकारिरहेछ, मांसाहारलाई स्वीकार्छ भनेपछि पाप र पुण्य त्यहाँमा कुनै भएन।
म आउँछ। पाप र पुण्य धेरै ठुलो फरक पार्दैन यसले। तपाईँको पाप भनेको सबभन्दा ठुलो पाप भनेको तपाईँले कुनै कर्म गर्दाखेरि कर्ता भाव बिचमा ल्याउनु चाहिँ पाप हो, सबभन्दा ठुलो भाव पाप हो। तपाईँले राम्रै कर्म गर्नुभयो, जस्तो मन्दिर बनाइदिनु भयो, यो पाप कि पुण्य? झट्टै हेर्दा त पुण्य जस्तो देखिन्छ नि मन्दिर बनाउनु, यही होइन, सबैले यही भन्छन्।
उम्,
तर चाहिँ तपाईँले मन्दिर बनाउनु भयो अनि सोच्नुभयो ठुलो चाहिँ पुण्य गरेँ मैले, अरूले केही गरेका थिएनन्, मैले चाहिँ मन्दिर बनाइदिएँ, अब मेरो नाम चाहिँ मन्दिर रहन्जेलसम्म रहन्छ भनेर तपाईँले ठ्याक्क मन्दिरको छेउमा चाहिँ एउटा मार्बलमा एउटा चाहिँ आफ्नो नामदेखि आफ्नोदेखि लिएर आफ्ना पुस्ताको चाहिँ नाम चढाउन थाल्नुभयो भने यो के होला?
अँ, अँ, शिला अँ,
यो पाप हो कि पुण्य हो?
अँ।
यहाँ भाव ठिक भएन नि, मन्दिर त बनाएको हो तर भाव ठिक भएन, त्यस कारणले गर्दा त्यो पनि अन्तिममा पापै हुन पुग्छ। त्यसैले सबभन्दा पहिला के बुझ्नु पर्यो कि कर्ता भाव छ भने कुनै न कुनै रूपमा पाप आउँछ। बिचमा कर्ता आयो, परमात्मा थिएन। कर्म गर्दा तपाईँ जान्ने हुनुभएको थियो, त्यहाँ बिचमा तपाईँको हस्तक्षेप थियो, परमात्माको हस्तक्षेप हुनुपर्थ्यो, तर तपाईँको अवरोध रह्यो। तपाईँले हस्तक्षेप पनि गरेको भने तपाईँले चाहिँ अवरोध गर्नुभयो कि म भन्ने चाहिँ आयो, तपाईँको इगो आइदियो कि। यो आइदिँदाखेरि अहङ्कार चाहिँ यो हुन पुग्छ, सबभन्दा गहिरो अहङ्कार यो हो। अनि योभन्दा अलिकति तल्लो स्तरको पाप चाहिँ तपाईँको भाव शुद्धि र अशुद्धि भन्ने आउँछ। जस्तो तपाईँमा कर्ता भाव त थियो तर भाव शुद्ध थियो, ठिक छ, अब हुन पुग्यो, मबाट एउटा मन्दिर बन्न पुग्यो, राम्रै हो। अथवा मैले मासु खाएँ, अब ठिक छ, प्राणीको हत्या त गर्नु हुन्थेन, तर यो पापी मनले मागिरहन्छ, खाइदिएँ मैले, ठिकै छ। यो पनि धेरै पाप होइन कि, यो पनि अब सकारात्मक छ नि त, भाव शुद्ध नै छ नि, कुनै रिस राग छैन, द्वेष छैन, कुनै नराम्रो चाहिँ उ गरिएको छैन, मनमा कुनै त्यस्तो नराम्रो भाव उत्पन्न चाहिँ गरिएको छैन। सामान्य रूपमा चाहिँ सागसब्जी खाए जस्तो मासु खाइयो, ख्यालै गरिएन।
मांसाहार, हजुर, मांसाहार र यो हजुर
अब यो भाव भयो, हेर्नु है, पहिलो स्थिति के थियो? कर्ताको स्थिति, कर्ता थियो कि थिएन।
हजुर,
दोस्रो तपाईँको भाव शुद्ध थियो कि थिएन। त्योभन्दा तल्लो चाहिँ विचार शुद्ध छ कि छैन। त्योभन्दा तल्लो अब शरीरले चाहिँ काम गर्छ, शरीरले चाहिँ तपाईँले जे शरीरमा प्रवेश गराउनु भएको छ त्यसले ठ्याक्कै असर चाहिँ पारिदिन्छ। त्यसैले मासु खाँदा नखाँदाखेरिको अवस्थामा शरीरले आफ्नो ढङ्गले काम गर्ने भयो, अब विचार र भाव चाहिँ तपाईँमा भर पर्ने भयो। अब तपाईँमा मासु खाँदा गिल्टी फिल हुन्छ भने के गर्नु पर्यो? गिल्टी पहिलो कुरो के कारणले फिल भयो यो बुझ्नु पर्यो। अब यदि तपाईँमा चाहिँ दया जागेर चाहिँ नखानु पाए हुन्थ्यो भन्ने भयो भने दयालाई बढाउनतिर लाग्नु पर्यो, नत्र कुनै दिन फेरि पुनः मासु खानेमा फर्किन सकिन्छ। प्रेम हुँदै करुणातिर तपाईँ लाग्नु पर्यो र त्यो अल्टिमेट फ्रिडमतिरै पुग्नुपर्ने हुन्छ।
त्यस्तै मांसाहार र अनि यो दुधहरूको पनि एउटै एउटै भयो स्वामीजी?
यही नै हो, सबै कुरोमा एउटै हो, सबै कुरोमा, दुधमा मात्र होइन बियरमा पनि यही हो, दारू पानी खाँदाखेरिको स्थितिमा पनि कुरो यही नै हो।
एउटै हो।
तपाईँको सबभन्दा महत्त्वपूर्ण भनेको भाव के छ भन्ने कुरा हो। जस्तो तपाईँले शुद्ध भेजिटेरियनै खाने कि चाहिँ खानु भएको छ, साकाहारी नै खाने कि चाहिँ खानु भएको छ, तर भाव चाहिँ रिसको छ भने खाने बेलामा पकाउने मान्छेदेखि चाहिँ तपाईँलाई रिस उठिरहेको छ, यो मान्छे रक्सी खान्छ, शुद्ध भएर के गर्ने, यसले पकाएकै ठिक छैन, तपाईँलाई लाग्यो ल खाने बेला यस्तो लाग्यो, यस्तो जनाले पकाएको खाइरहनु परेको छ भनेर तपाईँलाई पकाउने भान्सेप्रति रिस उठिराखेर चाहिँ खाइरहनु भएको छ भने यो ठिक भोजन होइन नि, यो चाहिँ पाप हो कि, भाव गलत आइदियो नि त। अब तपाईँलाई ठिक छ मासु भातै खाइरहनु भएको थियो, तर भाव चाहिँ राम्रो थियो, पवित्र भाव थियो, बडो पवित्र भाव थियो। आज मैले मासु छोड्न सकिनँ, ठिक छ, आज मेरो मासु खाने नै एउटा भित्रको आकाङ्क्षा थियो, मैले आकाङ्क्षा पुरा गरेँ, तर कुनै दिन म पनि एउटा मासु नखाने व्यक्ति चाहिँ बन्छु, अरूको जीवन नखाइकन चाहिँ बाँच्ने व्यक्ति बन्छु भन्ने चाहिँ एउटा भावना भित्रबाट जाग्छ भने अब तपाईँ बिस्तारी खाँदै गर्दाखेरि त्यो खाँदै गर्दा भावना चाहिँ यो जाग्छ भने कुनै गलत हुन पुगेन, कुनै खासै ठुलो पाप हुन पुगेन।
हजुर।
नत्र भन्दा खानेकुरो के रहन्छ त्यो संसारमा? तपाईँले सागसब्जी खानुभयो, सागसब्जीमा चाहिँ प्राण छैन त?
छ, हो, छ।
सागसब्जीमा पनि त प्राण छ, फलफुलमा पनि कुनै न कुनै रूपमा प्राण होला नै। खाने चाहिँ के हो त अनि? खानेकुरै केही रहेन नि त। त्यसो भए कुनै न कुनै रूपमा कुनै पनि कुराको चाहिँ हत्या गर्दै गर्दा त्यसको धेर थोर दोष चाहिँ लाग्छ नै।
सबैमा प्राण छ।
साग खाँदा पनि दोष चाहिँ लाग्छ, कम लाग्छ। तर
निर्वृत्ति हत्या भन्छ नि, एकदम कमसे कम हत्या।
जस्तो खसी बाख्रा खाँदाखेरि साग खानुभन्दा अलिक बेसी हुने भयो, लाग्ने चाहिँ भयो। अब मान्छेको मासु पनि त खान नमिल्ने होइन, खाए हुन्छ नि, मासु नै त हो।
अघोरीहरू खा हुन्छ।
अझ मिठै मासु हुन्छ भन्छन् मान्छेको मासु, कलिला कलिला बच्चाहरूको मासु त अझ कोमल राम्रो हुन्छ भनेर भन्छन्। अब हेर्नु त त्यो बच्चाको मान्छेको मासु खाने हो भने झन् बेसी पाप हुने भयो। किन हुने भयो त भन्दा तपाईँले कन्सियसनेसलाई खानुभयो कि, तपाईँले ठुलो सम्भावनालाई चाहिँ नष्ट गरिदिनु भयो पेट भर्नको लागि। हेर्नु है त उपयोग कहाँ गर्नुभयो, झन् ठुलो पाप हुने भयो,
हो।
त्यस्तो भने ग्रहण जो खानेकुरा हामीले ग्रहण गऱ्यौँ त्यसको चाहिँ शारीरिक र मानसिक तलमा दुइटैमा प्रभाव चाहिँ देखिने भयो।
एकदम पर्ने हो, प्रभाव पर्छ।
त्यो चाहिँ
त्यो त
पाप धर्म भन्दा नि त्यो हाम्रो शारीरिक अवस्था र मानसिकमा चाहिँ त्यसको प्रभाव चाहिँ देखिन्छ, एकदमै देखिन्छ।
रहन्छ, त्यो प्रभाव त पर्छ, सबै कुरामा प्रभाव। तपाईँको तिनवटा कुरा, शरीर, विचार र भाव। मूलत शरीर र मन आत्मा भन्नुहोस्। मनलाई दुई भागमा बाँडियो, विचार र भावमा बाँडियो, र त्योभन्दा पर चेतना, चेतनासम्म पनि प्रभाव पर्छ। के खाइन्छ त्यसले अलिअलि चेतनामा पनि काम गर्न त्यहाँसम्म चाहिँ त्यसको प्रभाव पर्न चाहिँ जान्छ। अनि तपाईँको अघि नै मैले भने नि, मूल भनेको चेतना हो, त्योभन्दा तल्लो भाव हो, त्योभन्दा तल्लो विचार हो, र त्योभन्दा तल्लो शरीर हो। तपाईँले हरेक कुरो ग्रहण गर्दै गर्दाखेरि खाँदा पिउँदा बस्दा सुन्दा हेर्दा ओर्दा जे गर्दा कुरो गर्दाखेरि पनि त एउटा केही न केही ग्रहण गरिराखेकै हुन्छ। शब्द ग्रहण गरिएन, तपाईँको सत्सङ्ग ऊर्जा ग्रहण गरिएन, सबै कुरो ग्रहण भइरहेको हुन्छ। शरीरले पनि लिन्छ, विचारले पनि लिन्छ, भावले पनि लिन्छ, चेतनाले पनि लिन्छ, सबै कुरोमा चाहिँ यसको प्रभाव परिरहेको हुन्छ।
सबै ठाउँ।
अनि अब के बुझ्नु पर्यो, हाम्रो यो सबै ठाउँमा चाहिँ अलग अलग लेभलमा चाहिँ यसको प्रभाव परिदिरहेको हुन्छ। र यो चाहिँ सबभन्दा बेसी चेतनामा हुने भयो, त्योभन्दा तल्लो भावमा, त्योभन्दा तल्लो विचारमा, र त्योभन्दा तल्लो चाहिँ शरीरमा हुने भयो। त्यसैले यी सबै कुरा के मैले ग्रहण गर्दैछु, के मबाट चाहिँ मैले खाँदैछु भन्ने कुरोले भन्दा पनि बेसी चाहिँ तपाईँको भावले फरक पारो। तपाईँले मासु त खाँदै खानु भएन, तर अरू सबै मासु खाने पापीहरू, म मासु खाने पुण्यात्मा भन्यो भने यो पुण्य हो त। अनि फेरि यो झन् ठुलो पाप भयो भने यहाँ त ठुलो अहङ्कार आइदियो।
एकदम सही कुरा हो, हो, हो।
योभन्दा त बरु चुप लाएर मासु खानु ठिकै छ, अब बेला बेला मासु खाइन्छ, नखाइकन चित्तै बुझ्दैन भन्ने लाग्नु, यो चाहिँ बरु सरलता हो भने सरलता पुण्य हो कि जटिलता पाप हो। अब तपाईँले मासु खाएर तपाईँ जटिल बन्नुभयो कि सरल बन्नुभयो, अथवा मासु छोडेर तपाईँ सरल बन्नुभयो अथवा जटिल बन्नुभयो, यो कुरो बुझ्नु पर्यो। मेन कुरो त्यतापट्टि पर्यो।
ल त स्वामीजी।